परमेश्वरको वचनमा जरा गाड्नुहोस्। आमेन। आज चाहिँ हामी परमेश्वरको वचनमा जरा गाड्नुहोस् भन्ने विषयमा हामी परमेश्वरको वचनबाट हामी केही कुराहरू हेर्नेछौँ। तपाईँले मसँग हिब्रू 4:12 पद पल्टाउन सक्नुहुन्छ, तपाईँले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। हामी पढ्नेछौँ हिब्रू 4:12 पदमा यसरी लेखिएको छ, किनकि परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ र कुनै पनि दुई धारे तरबारभन्दा बढी धारिलो हुन्छ। यसले प्राण र आत्मालाई त्यसका जोर्नी जोर्नी र हाडको गुदीसम्मलाई भाग भाग पारुन्जेल वारपार छेड्ने र हृदयको विचार र इच्छा जाँच्न सक्ने हुन्छ। आमेन। यहाँ चाहिँ तपाईँले के पाउनुहुन्छ भने हिब्रू 4:12 पदमा परमेश्वरको वचन चाहिँ के छ? जीवित छ है। जस्तै रुख यहाँबाट अर्को ठाउँमा गएर सरेर बस्न सक्दैन होइन। यो पुलपिट अहिले यहाँ छ, आफै उठेर गएर ऊ कुनामा बस्न सक्दैन, यो निर्जीव वस्तु हो। तर परमेश्वरको वचन चाहिँ के छ? जीवित छ है। हेर्दाखेरि यो लेटर अक्षर मात्रै होला बाइबलमा लेखिएको, तर जब हामी यसलाई विश्वास गर्छौँ, बोल्छौँ, पालना गर्छौँ, परमेश्वरको वचन चाहिँ के छ? जीवित छ र के छ पछाडि भन्छ क्रियाशील छ भनेको चाहिँ के छ? काम गर्छ। आमेन। तपाईँले भन्नुहोस् त, परमेश्वरको वचन जीवित र क्रियाशील छ। आमेन। परमेश्वरको वचन चाहिँ जीवित मात्र होइन, होइन, काम पनि गर्छ। क्रियाशील भनेको चाहिँ काम गर्ने, काम गर्न नसक्ने होइन। परमेश्वरको वचन चाहिँ जिउँदो र काम गर्न सक्ने छ। आमेन। अनि दुई धारे तरबार भन्दा पनि बढियो धारिलो छ। अनि यसले प्राणलाई, आत्मालाई, त्यसका जोर्नी जोर्नी र हाडको गुदीसम्मलाई भाग भाग पारुन्जेल वार र पार छेड्न सक्ने, हृदयका विचार र इच्छा जाँच्न सक्ने हुन्छ। आमेन। तपाईँले होइन चक्कु देख्नुभयो होला, चक्कु एक धार मात्र हुन्छ, एकतिर चाहिँ धार हुन्छ, त्यसले तपाईँले काट्न सक्नुहुन्छ। तर परमेश्वरको वचन चाहिँ एक धारे होइन, दुई धारे। हालेलुया। दुई धारे भनेको चाहिँ यताबाट पनि काट्छ, यता चलायो भने यताबाट पनि काट्छ होइन, अगाडि पनि काट्न सक्छ, यसले चलायो भने पछाडि यस्तो हात लाँदा त्यसले पछाडि पनि काट्न सक्छ। दुई धारे तरबार छ। जब तपाईँले परमेश्वरको वचनलाई चलाउनुहुन्छ है, दुई धारे तरबार भनेको कस्तो भने, फर इक्जाम्पललाई तपाईँलाई अब चङ्गाइ चाहिरहेको छ, येशूको कराको चोटले म निको भएँ होइन भन्नुभयो भने त्यो वचन जिउँदो र दुई धारे छ। त्यो वचनले तपाईँको जीवनमा अरू ठाउँमा पनि काम गर्छ। चङ्गाइको लागि मात्र होइन, अरू तपाईँको परिवारको लागि पनि हुनसक्छ, तपाईँको व्यक्तिगत जीवनको लागि पनि हुनसक्छ, अरू धेरै ठाउँमा परमेश्वरको वचनले चाहिँ काम गर्छ। आमेन। तपाईँले भन्छ र 23:1 तपाईँले पढ्नु भने परमप्रभु के हुनुहुन्छ? मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुरोको अभाव हुँदैन। तपाईँले हेर्दाखेरि चाहिँ आर्थिकको लागि मात्र हो भने तपाईँलाई लाग्न सक्छ, तर यो परमेश्वरको वचन चाहिँ दुई धारे तरबार हो। तपाईँले आर्थिकको लागि घोषणा गर्दै गर्दा पनि त्यो परमप्रभु मेरो गोठालो हुन्छ, मलाई केही कुराको अभाव हुँदैन भन्ने वचन चाहिँ तपाईँलाई बुद्धि पनि लिएर आउँछ। त्यही वचनले तपाईँको परिवारमा शान्ति पनि लिएर आउँछ। त्यही वचनले तपाईँको लागि छुटकारा लिएर आउँछ। आमेन। त्यसैले परमेश्वरको वचनमा आज हामी जरा गाड्नु आवश्यक छ। आज विश्वासीहरूको जीवनमा कतिपटक होइन हामी परमेश्वरको वचनमा जरा गाडेर बसेको हामी पाउँदैनौँ, तर परमेश्वरको वचनमा चाहिँ हामी जरा गाड्नुपर्छ होइन, रुटेड होइन, परमेश्वरको वचन एकदमै जरा गाडेर चाहिँ बस्नुपर्दछ। आमेन। यदि तपाईँ चाहिँ क्षणिक समाधान चाहनुहुन्छ भने चाहिँ होइन अरू कुराहरूमा भर पर्नुहोस्। तपाईँ क्षणिक समाधान के एकैछिन तपाईँलाई भए पुग्छ, एक हप्ताको लागि भए पुग्छ, एक दुई दिनको लागि भए पुग्छ, एक महिनाको लागि तपाईँ समाधान चाहनुहुन्छ भने अरू कुराहरूमा, अरू व्यक्तिहरूमा, अरू थोकहरूमा भर पर्नुहोस्। तर तपाईँ पर्मानेन्ट अथवा स्थायी तपाईँ समाधान चाहनुहुन्छ भने परमेश्वरको वचनमा चाहिँ तपाईँले भरोसा गर्नुपर्ने हुन्छ। आमेन। त्यसमा चाहिँ परमेश्वरको वचनमा चाहिँ जरा गाड्नुपर्ने हुन्छ। आमेन। बाइबलमा चाहिँ अब विशेष गरेर एउटा लोगस वर्ड भन्छ। लोगस वर्ड भनेको चाहिँ यो लिखित वचन हो होइन। यसबाट तपाईँले ज्ञान पाउनुहुन्छ पढ्नुभयो भने होइन। यो वचन तपाईँले पढ्नुभयो भने जानकारी पाउनुहुन्छ होइन। कैन को थिए, हाबिल को थिए, अब्राहम को थिए, पावल को थिए, दाउद को थिए, तपाईँले जानकारी पाउन सक्नुहुन्छ होइन। यो वचन अब कतिपटक बाइबल चाहिँ होइन तपाईँले राम्रोसँग थाहा पाउनुभयो भने ठुल्ठुलो विश्वविद्यालय युनिभर्सिटीमा पनि यो वचन चाहिँ पढाइदिन्छ होइन। ठुल्ठुलो लेभलको मास्टरको लागि होइन, पिएचडी गर्ने मान्छेहरूले चाहिँ यो बाइबलहरू पढ्छ। तर के हुन्छ कतिपटक अब सर र पढ्छ, जस्ट जानकारीको लागि चाहिँ होइन, इन्फर्मेसनको लागि चाहिँ उनीहरूले पढेको हामी पाउँछ। त्यो चाहिँ के हो? लोगस वर्ड हो। अनि अर्को हुन्छ रेमा वर्ड। अनि रेमा वर्ड चाहिँ के हो भने परमेश्वरको यही वचन हो, तर जब तपाईँले बोल्नुहुन्छ त्यो चाहिँ रेमा हुन्छ। अनि रेमा वर्डले चाहिँ तपाईँलाई बुद्धि दिन्छ होइन। तपाईँले बोल्नुभएको वचनले चाहिँ तपाईँलाई विजय दिन्छ। तपाईँले बोल्नुभएको वचन चाहिँ दुई धारे तरबारभन्दा बढी काम गर्छ। आमेन। त्यसैले परमेश्वरको वचनलाई चाहिँ तपाईँले मुखमा राखिराख्नुहोस्, परमेश्वरको वचनलाई चाहिँ तपाईँले हृदयमा चाहिँ राखिराख्नु पर्दछ। आफ्नो मनमा र मुखमा परमेश्वरको वचनलाई चाहिँ हरेक पल हुनुपर्दछ। अनि त्यो चाहिँ हो परमेश्वरको वचनमा जरा गाड्नु। आमेन। आज वचन, परमेश्वरको वचन चाहिँ धेरै महत्त्वपूर्ण छ। आमेन। परमेश्वरको वचन कति महत्त्वपूर्ण छ? धेरै महत्त्वपूर्ण छ, धेरै महत्त्वपूर्ण। कतिपल्ट हामीलाई सामान्य लाग्न सक्छ, तर परमेश्वरको वचनमा यति धेरै शक्ति छ नि, यसले तपाईँको चौतर्फी काम गर्न सक्छ। आमेन। हैन, आज हामी प्रार्थना गर्छौँ, त्यो राम्रो कुरा हो, हैन। प्रार्थनाको विरोध गर्दैन, हामी प्रार्थनाको सपोर्ट गर्छौँ। हाम्रो मण्डली प्रार्थनाको मण्डली हो, हैन। हरेक दिन हाम्रो यहाँ 4 देखि 6 बजीसम्म के हुन्छ? हाम्रो प्रार्थना हुन्छ। हाम्रो व्यक्तिगत जीवनमा प्रार्थना हुन्छ। बिहान दिउँसो बेलुका खाना खाने बेला हरेक दिन हामी प्रार्थना गर्छौँ। तपाईँलाई सोध्यो भने प्रार्थना गर्नुभयो आज भने नि हरेक विश्वासीले गरे भन्न सक्छ। अब कोहीले बिहान उठेर गरेको हुनसक्छ, हैन, कसैले खाना खाने बेला गरेको हुनसक्छ, हैन, कसैले कहीँ म बाहिर जानु पर्यो यात्रामा छ भने प्रार्थना गरेको हुनसक्छ, हैन, कसैले अब राति सुत्ने बेला प्रार्थना गरेको हुन्छ, प्रार्थना गरिराखेको हुन्छ, राम्रो। तर सुन्नुहोस्, प्रार्थनाको साथसाथमा हामीले वचनमा पनि समय दिनुपर्छ। कतिपटक वचन पढ्यो आज भन्यो भने चाहिँ सायद धेरै विश्वासीले चाहिँ हैन, सायद मैले पढेँ भनेर हात उठाउने एकदम कम्ती चाहिँ होला, सबैले म भन्दिनँ, तर कम्तीले चाहिँ मैले आज वचन पढेँ, एक अध्याय भए पनि, एक खण्ड भए पनि, एक पद भए पनि मैले पढेँ भने प्राय कम हुन्छन्। प्रार्थना जति इम्पोर्टेन्ट छ, परमेश्वरको वचन त्यति नै इम्पोर्टेन्ट पनि छ। आमेन। आज म तपाईँलाई बताउन चाहन्छु, प्रार्थनाले चाहिँ हाम्रो जीवनमा धेरै ढोकाहरू खोल्छ भने वचनले चाहिँ अझै त्यसमा बढ्नको लागि, अगाडि बढिराख्नको लागि चाहिँ हाम्रो जीवनमा सहायता गर्दछ। त्यसैले परमेश्वरको वचनमा जरा गाड्नु आज आवश्यक छ। आमेन। तपाईँले भजनसङ्ग्रह 138 को 2 पदमा हेर्नुभयो भने न्यू किङ जेम्स भर्जन ट्रान्सलेसनमा, यहाँ स्क्रिनमा छैन, तपाईँले बाइबलमा पछि गएर पढ्न सक्नुहुन्छ। 138, भजन सङ्ग्रह 138 को 2 पदमा हेर्नुभयो भने न्यू किङ जेम्स भर्जनमा तपाईँले विशेष गरेर हेर्नुभयो भने परमेश्वरले आफ्नो वचन चाहिँ सबै अरू नाउँहरूभन्दा माथि राख्नुभएको छ भनेर लेखेको छ। आमेन। सबैभन्दा माथि भएको चाहिँ परमेश्वरको वचन हो। अनि जब हामी त्यो वचनमा जरा गर्दछौँ, हाम्रो जीवनमा हरेक क्षेत्रमा चाहिँ आशिष पाउँदछौँ। आमेन। जति इम्पोर्टेन्ट प्रार्थना छ त्यति नै इम्पोर्टेन्ट परमेश्वरको वचन पनि छ। तपाईँले मत्ती 28 को 40 र 41 पदमा हेर्नुभयो भने के लेखेको छ भने परमेश्वरले, येशू प्रभु आफैले के भन्नुभयो, तिमीहरू मसँग एक घन्टा पनि प्रार्थना गर्न सक्दैनौ, प्रार्थना गर र परीक्षामा नपर। हेर्नुहोस् है, तपाईँले प्रार्थना गर्नुभयो भने चाहिँ के छ, तपाईँलाई परीक्षाबाट तपाईँ जोगिन सक्नुहुन्छ, होइन? तर मत्ती 4 अध्यायमा फेरि 1 देखि 10 पदसम्म हेर्नुभयो भने त्यहाँ स्वयं येशू प्रभुको जीवनमा परीक्षा आउँदा चाहिँ के गर्नुभयो, परमेश्वरले चाहिँ के छ, उहाँले वचन चलाउनु भएको छ। त्यति बेला चाहिँ के छ, तर उहाँले के भन्नुभयो, लेखिएको छ, दुष्ट त दूर भइजा, लेखिएको छ। तर उहाँले चाहिँ परीक्षा आउँदा चाहिँ वचन चलाउनु भयो। आमेन। तपाईँलाई परीक्षाबाट जोगिनको लागि चाहिँ तपाईँलाई प्रार्थना चाहिन्छ भने, होइन, परीक्षा आउँदा चाहिँ तपाईँलाई वचन चाहिन्छ अनि प्रार्थना पनि चाहिन्छ। आमेन। मैले भन्नु खोजेको चाहिँ यो हो कि तपाईँलाई प्रार्थनाको साथसाथमा परमेश्वरको वचन पनि अति आवश्यक छ। अनि आज हामी परमेश्वरको वचनमा चाहिँ जरा गर्नु एकदमै आवश्यक छ। आमेन। हालेलुया। त्यसैले हामी परमेश्वरको वचनमा चाहिँ जरा गर्नुपर्दछ, होइन? हालेलुया। तपाईँले कलस्सी 3 को 16 पदमा हेर्नुभयो भने पाउनुहुन्छ। म तपाईँको लागि पढिदिन चाहन्छु, तपाईँले स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ। कलस्सी 3 को 16 पदमा यहाँ यसरी लेखेको छ, ख्रिस्टको वचन तिमीहरूमा प्रशस्ततासँग बास गरोस्, पुरा बुद्धिमानी साथ एउटाले अर्कालाई सिकाऊ र अर्ती देऊ र परमेश्वरप्रति आफ्नो हृदयमा रहेको कृतज्ञता साथ भजन, स्तुति र आत्मिकी गान गाओ। आमेन। यहाँ चाहिँ तपाईँले के पाउनुहुन्छ भने ख्रिस्टको वचन चाहिँ तिमीहरूमा प्रशस्ततासँग बास गरोस्। आमेन। आज हाम्रो हृदयमा चाहिँ परमेश्वरको वचन चाहिँ धेरै बास गर्नुपर्दछ। परमेश्वरको वचनलाई चाहिँ हामीले हृदयमा राख्नुपर्दछ। कतिपटक हामीलाई बाइबलको यो तपाईँलाई होला, यो बाइबलको यो कालोदेखि यो कालो भागसम्मको सबै बाइबलको पदहरू कण्ठ छैन होला, होइन? प्रायः सबैलाई हुँदैन, ए सबै कहाँ लेखेको छ, धेरै पद कण्ठ हुने मान्छे आफ्नो ठाउँमा छ, तर पुरा होइन कहाँ के लेखेको छ हरेक यतादेखि उतासम्म हरेक पद हरेक पद भन्नलाई गाह्रै हुनसक्छ। तर हामीलाई दैनिक जीवनमा आवश्यक पर्ने पदहरू चाहिँ हामीले थाहा पाउनुपर्छ। अनि त्यो पदहरू चाहिँ हामीले हृदयमा राख्नुपर्छ। अनि त्यो पदलाई चाहिँ हामीले मुखबाट निकाल्नु पर्दछ। जब हामी परमेश्वरको वचनमा जरा गाडेर हृदयमा परमेश्वरको वचनलाई राखेर हामीले मुखले निकाल्छौँ, त्यो परमेश्वरको वचन चाहिँ हाम्रो जीवनमा दुई धारे तरबार जस्तै काम गर्दछ। आमेन। तपाईँलाई थाहा छ, साँचो छुटकारा चाहिँ परमेश्वरको वचनबाट आउँछ।
आज धेरै पटक के हुन्छ, साँचो छुटकाराको लागि मैले एकजना व्यक्ति अब चिनेको थिएँ। त्यो व्यक्तिले हरेक परमेश्वरको जनलाई भेटेको के होइन, तपाईँले नाम सुन्नुभएको हरेक फेमस फेमस परमेश्वरको जनलाई उसले भेटेको छ होइन, गएर प्रार्थना गरेको छ छुटकाराको लागि। तर कहिले पनि ऊ छुटकारा भयो भन्ने चाहिँ उसले कहिले पनि सुनाएन। हरेक है, अब उसले प्रोफेट बाजिन्दर सिंहलाई भेटेको होइन, अलि अरू ठुल्ठुलो परमेश्वरको जनलाई भेटेर पुरा प्रार्थना गरेको सबै उसले भन्यो, तर छुटकाराको लागि अझै पनि ऊ के छ, तडपिराखेको मैले पाएँ। आज कतिपटक हामी साँचो छुटकारा चाहन्छौँ, एकदमै भित्रबाट सधैँको लागि छुटकारा भन्ने चाहन्छौँ, तर के छ, हामी वचनमा चाहिँ हामी भरोसा गर्दैनौँ। जब हामी आफै चाहिँ वचन पढ्छौँ, आफै चाहिँ वचनलाई मनन गर्छौँ, आफै चाहिँ वचनलाई घोषणा गर्छौँ, तपाईँको छुटकारा तपाईँसँग नै छ। आमेन। साँचो छुटकारा चाहिँ यहाँ छ, खोजी हिँड्नु पर्दैन। हामीलाई परमेश्वरको जन आवश्यक पर्छ, प्रार्थना आवश्यक पर्छ, तर साँचो छुटकारा सधैँको लागि मैले अघि भने नि होइन, क्षणिक छुटकारा हो भने चाहिँ, क्षणिक समाधान हो भने चाहिँ तपाईँले अरू कुनैमा भर गरे पनि हुन्छ, तर सधैँको समाधान तपाईँ चाहनुहुन्छ भने चाहिँ तपाईँले परमेश्वरको वचनमा नै भर गर्नुपर्ने हुन्छ। हालेलुया। होइन, काली गाईले के खान्छ? हरियो घाँस खान्छ, दिन्छ कस्तो? सेतो दुध। हेर्नुहोस् त कस्तो अचम्मको कुरा। मान्छे छ कालो, खान्छ हरियो, दिन्छ कस्तो? सेतो। सुन्नुहोस् है, यो परमेश्वरको वचन हो। यहाँ तपाईँले लेखेको शब्द मात्रै हो। अब तपाईँलाई लाग्ला कसरी चाहिँ यो वचन चाहिँ मेरो लागि म होइन काम गर्छ त भन्ने तपाईँलाई लाग्न सक्छ। म रोगमा छु, मेरो जीवनमा अभाव छ, मेरो जीवनमा चिन्ता छ, मेरो जीवनमा डर छ, होइन, मेरो परिवारमा अशान्ति छ, कसरी यो परमेश्वरको वचनले चाहिँ काम गर्छ त भन्ने तपाईँलाई लाग्न सक्छ होइन। कालो गाई खान्छ हरियो, दिन्छ सेतो दुध। यहाँ लेखेकै वचन हो। परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुरा अभाव हुँदैन। जब तपाईँले परमेश्वरको वचन घोषणा गर्नुहुन्छ, बोल्नुहुन्छ, त्यो हेर्दाखेरिमा अदृश्य छ। अब मैले भने परमप्रभु मेरो गोठालो हुनुहुन्छ, अब कहाँ लेखेको छ खै होइन, मैले बोलेको हो नि त होइन, परमेश्वरको वचनलाई त्यो अदृश्य छ। तर जब तपाईँले बोल्नुहुन्छ त्यो चाहिँ आत्मिक रूपमा काम हुन्छ, अनि तपाईँको परिवारमा अशान्ति छ, अब बिस्तारै शान्ति हुन थाल्छ। तपाईँको शरीरमा रोग छ, त्यो वचनले चाहिँ तपाईँको लागि चङ्गाइको लागि काम गर्दछ, विजयको लागि काम गर्दछ, आशिषको लागि काम गर्दछ, प्रशस्तताको लागि काम गर्दछ। आमेन। परमेश्वरको वचन जब तपाईँले बोल्नुहुन्छ नि, यो दुई धारे तरबार हो। तपाईँले भन्नुभयो परमप्रभु मेरो गोठालो हुन्छ, केही कुरा अब हुँदैन, घरमा खाँचोको बेला बोल्नुभयो, तर त्यही वचनले तपाईँलाई शान्ति ल्याउन पनि काम गर्छ, त्यही वचनले तपाईँलाई चङ्गा ल्याउन पनि काम गर्छ, त्यही वचनले तपाईँको व्यवसाय फस्टाउनको लागि पनि काम गर्छ। परमेश्वरको वचन चाहिँ दुई धारे तरबार हो। आमेन। तपाईँले भन्नुहोला मलाई कण्ठ गर्न धेरै धेरै गाह्रो छ, मैले लेख्न पनि जान्दिनँ, पढ्न नै गइनँ, स्कुल गइनँ, अलिक गाह्रो छ भन्ने तपाईँलाई लाग्न सक्छ। आज हामीले नपढिकन पनि थाहा पाएको धेरै ज्ञानहरू हामीसँग छ होइन। अहिलेको प्रधानमन्त्रीको हो, तपाईँले सायद आफ्नो किताबमा पढ्नुभएको होइन होला, तपाईँले सुनेर नै थाहा पाउनुभएको होइन। अहिले कुन फिल्म चलिरह सुनेरै थाहा पाउनुभएको होला कि किताबमा थाहा पाउनुभयो? किताब पढेर 8 क्लासको किताबमा कुन फिल्म चलाएको छ भन्छ? भन्दैन नि होइन। अहिले देशमा कुन माहौल छ, कुन पार्टीले जित्यो, कति सिट ल्यायो होइन, भारतमा के भइरहेछ, अमेरिकामा के भइरहेछ, विश्वमा के भइरहेछ, सबै हामी सुनेर थाहा पाउन सक्छौँ भने परमेश्वरको वचन पनि तपाईँले सुनेर थाहा पाउन सक्नुहुन्छ। आमेन। तर तपाईँले त्यसलाई महत्त्व दिनु पऱ्यो कि। आमेन। तपाईँलाई थाहा छ कति आँखा नदेख्नेहरूले पनि परमेश्वरको वचन बोलेको पाउँछौँ, कहाँ के लेखेको छ सबै भनिदिएको पाउँछौँ। किन भन्न सक्यो? उनीहरूले अब हेरेर पनि होइन, हेरेर पढेको पनि होइन, सुनेर हो होइन। तपाईँलाई पढ्न आउँछ, हेर्न आउँछ, हेरेर पढेर कण्ठ गर्नुहोस्, मनमा राख्नुहोस्, मुखबाट निकाल्नुहोस्। तपाईँलाई पढ्न आउँदैन भने अहिलेको जमानामा सुन्ने पनि अब प्रविधि छ। सुनेर पनि परमेश्वरको वचनलाई सुनेर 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 जब तपाईँ सुनेर परमेश्वरको वचनलाई मुखबाट निकाल्नुहुन्छ, तपाईँको जीवनमा काम हुन्छ। आमेन। त्यसैले म तपाईँलाई उत्साह दिन चाहन्छु, परमेश्वरको वचनमा चाहिँ हामी जरा गाडौँ। हालेलुया। अरू कुनै पनि ठाउँमा तपाईँले जरा गाड्नुभयो, अरूमा भर गर्नुभयो भने तपाईँको जीवनमा आशिष आउँदैन। हालेलुया। तपाईँलाई एकछिन होला, अरूले गरिदिएकोले तपाईँलाई एकैछिन होला, तर जब तपाईँ आफै नै परमेश्वरको वचनमा जरा गाड्नुहुन्छ, तपाईँको जीवनमा साँचो छुटकारा आउँछ है। आमेन। जब तपाईँ प्रार्थना गर्नुहुन्छ, तपाईँ 1 घन्टा प्रार्थना गर्नुहुन्छ भने अर्को 1 घन्टा वचनको लागि समय दिनुहोस्। वचन चाहिँ एकदमै महत्त्वपूर्ण छ कि प्रार्थनाले होइन। जस्तै तपाईँलाई कुनै व्यक्तिलाई क्षमा गर्न सक्नुभएको छैन भने तपाईँले प्रार्थना गर्नुभयो भने क्षमा गर्न सक्नुहुन्छ, तर वचनलाई समय दिनुभएको छ अनि फेरि प्रार्थनामा तपाईँ समय बिताउनुहुन्छ भने तपाईँले क्षमा त दिन सक्नुहुन्छ, तर त्यो व्यक्तिप्रति फेरि होइन दया देखाउन, भलाइ देखाउनलाई चाहिँ हामी फेरि परमेश्वरको वचनलाई हाम्रो हृदयमा राख्नुपर्छ। वचनले चाहिँ तपाईँलाई सहायता पनि गर्छ। आमेन। त्यसैले परमेश्वरको वचनमा चाहिँ हामी जरा गाडौँ, होइन? हामी यस्तो विश्वास हुनुपर्छ कि हाम्रो नसा नसाबाट के एउटा को भाइको एउटा भनाइ थियो नि, नसा नसामा वचन भन्ने, होइन? नसा नसामा चाहिँ हाम्रो वचन हुनु पऱ्यो के। तपाईँको जीवनमा केही कुरा समस्या आइराखेको छ भने तपाईँले चाहिँ परमेश्वरको वचनलाई चाहिँ आफ्नो मुखबाट निकाल्नुहोस्। हालेलुया। तपाईँको प्रार्थना अपग्रेड भएको छैन भने, फेरिएको छैन भने सायद तपाईँले परमेश्वरको वचनअनुसार प्रार्थना अथवा परमेश्वरको वचनमा जरा नगाडेर पनि हुनसक्छ, होइन? सधैँ आउनुहुन्छ, होइन? फर इक्जाम्पलको लागि मात्रै म तपाईँलाई के बताउन चाहेँ भने, मलाई साइकल चाहियो भनेर प्रार्थना गर्नुभयो, आज पनि प्रार्थना गर्नुभयो साइकल चाहियो, अर्को हप्ता साइकल चाहियो, अर्को वर्ष पनि साइकल चाहियो, 5 वर्ष पनि मलाई साइकल चाहियो भनेर तपाईँले प्रार्थना गर्नुभयो भने प्रार्थना मात्रै गर्नुभयो, तर वचनमा समय दिएर वचनअनुसार प्रार्थना गर्नुभयो, वचन मनन गर्नुभयो, वचन घोषणा गर्नुभयो भने तपाईँको अब होला तपाईँको साइकलको प्रार्थना थियो, बिस्तारै तपाईँ बाइकमा आउनुहुन्छ, होइन, कारमा आउनु होला, तपाईँको प्रार्थना विषय चाहिँ अपग्रेड हुनुपर्छ के, बदलिरहनुपर्छ। भनेको मतलब चाहिँ के छ भने तपाईँ कुनै विषयको लागि प्रार्थना गर्नुहुन्छ भने यदि तपाईँ वचनमा जरा गाडेर त्यो कुराको लागि तपाईँले बोल्नुभयो भने तपाईँको जीवनमा प्रार्थना विषयहरू फेरिन्छ, होइन? ए मलाई टाउको दुख्थ्यो प्रार्थना गरिदिनुहोस् भन्ने तपाईँ आउनुहुन्थ्यो भने तपाईँ वचन हृदयमा राख्नुभयो र वचनलाई घोषणा गर्नुभयो भने अब तपाईँको टाउको दुख्ने होइन, अब तपाईँ अरूको लागि प्रार्थना गरिदिने व्यक्ति बन्नुहुन्छ। आमेन। तपाईँको लागि घरमा अहिले ए मलाई खानको लागि अभाव छ भनेर तपाईँले प्रार्थना गर्नुहुन्थ्यो भने जब तपाईँले परमेश्वरको वचनलाई होइन प्रायोरिटी दिनुहुन्छ, परमेश्वरको वचनलाई घोषणा गर्नुहुन्छ, त्यो अभाव त टल्छ नै। अब तपाईँको जीवनमा अरू प्रार्थना विषयहरूको अभावको लागि तपाईँले अब प्रार्थना गर्नु पर्दैन कतिपटक। त्यसपछि तपाईँको प्रार्थना विषय अब परिवर्तनहरू के हुन्छ, अरूलाई दिन सकौँ, प्रार्थना गरिदिनुहोस्। हालेलुया। त्यो चाहिँ हो वचनमा जरा गाडेको विश्वासी। हालेलुया। तपाईँलाई थाहा छ, मेरो एउटा प्रार्थना विषय थियो पहिला, धेरै वर्ष अगाडि। म क्रिस्चियन भएको लगभग 9 वर्षसम्म मैले एउटै प्रार्थना चाहिँ के गरेँ भन्दाखेरिमा चाहिँ मेरो परिवारले मुक्ति पाओस् भनेर मैले 9 वर्ष प्रार्थना गरेँ, तर मेरो प्रार्थना सुन्नै भएन। अझ मलाई म प्रार्थना गरेको छु, अब यहाँ त हाम्रो 10:30 बजे उपवास सङ्गति हुन्छ होइन, तर म गोर्खामा हुर्केको हो कारणले गोर्खामा 4 बजे उपवास प्रार्थना सुरु हुन्थ्यो भनेको, बिहानको, बेलुकी होइन के, बिहानको 4 बजे उपवास प्रार्थना हुन्थ्यो। अनि 3 बजेर 50 मिनटमा अलार्म बज्थ्यो, त्यसपछि उठ्यो, त्यसपछि अलिअलि साथीहरू बटुल्यो, त्यसपछि चर्चमा गयो, 4 बजीदेखि बिहान 6-7 बजीसम्म प्रार्थना गऱ्यो, अनि फेरि आयो, त्यसपछि उपवास त्यसरी हाम्रो अगाडि बढ्थ्यो। लगभग मैले 9 वर्षसम्म चाहिँ आफ्नो परिवारको मुक्तिको लागि मैले प्रार्थना गरेँ, तर मेरो परिवारले त्यति बेलासम्म मुक्ति पाएन। तर एक दिन एकजना परमेश्वरको जनले मलाई भन्नुभयो, मन्जिल तिमी बाँचेको छौ, तिम्रो परिवार पनि बाँच्नेछ। यो फेरि वचन हो है, यो चाहिँ जस्ट मोटिभेसनलको लागि, तिमी बाँच्यौ तिम्रो पनि बाँच्छ है, उद्धार पाउँछ भनेको होइन, वचनमै लेखेको छ। कहाँ लेखेको छ? प्रेरित 16:31 र 11:14 पनि लेखेको छ होइन। यो वचन उहाँले मलाई दिनुभयो कि, अनि मैले विश्वास गरेँ, यति विश्वास गरेँ कि होइन, साँच्चैकै म एकदमै जेन्युन भएर म भन्न त्यति बेलादेखि त्यसपछि मैले एक वर्ष मैले त्यो वचनलाई यति मनमा राखेँ नि, म बाँचेको छु मेरो परिवार बाँच्नेछ, म बाँचेको छु मेरो परिवार बाँच्नेछ। प्रेरित 16:31 पद, मैले उद्धार पाएको छु, मेरो परिवारले उद्धार पाइसकेको छ, पाउनेवाला छ पनि होइन। फेरि हाम्रो वचन चाहिँ के छ, विश्वासको बोली पनि हुनुपर्दछ। अनि हामीले चाहिँ के छ, मैले उद्धार पाएको छु, मेरो परिवारले पनि उद्धार पाइसकेको छ भनेर मैले एक वर्षसम्म हृदयमा त्यो वचन राखेँ। मैले कल्पना पनि यति गरेँ कि मेरो परिवारले मुक्ति पाइसक्यो, मेरो परिवारले मुक्ति पाइसक्यो। मैले फोन गर्दाखेरिमा मेरो परिवारले मलाई जय मसीह भनेको, जय मसीह के छ खबर भनेको होइन। मैले चाहिँ परमेश्वरको वचनलाई चाहिँ यति हृदयमा जरा गाडेँ कि मैले हृदयमा कल्पना समेत मलाई जय मसीह गरेको मैले सोच्न थालेँ, बोल्न थालेँ। तर तपाईँलाई थाहा छ, मेरो आमाको यत्रो निधार छ, यत्रो टिका लगाएर हिँड्नुहुन्थ्यो फेरि त्यति बेला पनि। मैले यता घोषणा के गरेको छु, मेरो परिवारले होइन मुक्ति पाइसक्यो, यता आमाको यत्रो निधार छ, दसैँमा यत्रो टिका लगाएर हिँड्छ, मन्दिर गएको छ होइन, पूजा गरेको छ, फेरि अब हेर्दाखेरि त त्यस्तै छ। वचन फेरि के गरिरहेको छु मैले, मेरो परिवारले मुक्ति पाइसक्यो, उद्धार पाइसक्यो, जरा फेरि यति गाडेको छु कि मेरो परिवारले मुक्ति पाइसक्यो, घर गयो, फेरि अब उनीहरू अब अर्कैतिर छ, छैन अवस्था। तर पनि मैले परमेश्वरको वचनमा यति जरा गाडेँ नि, मेरो नसा नसामा के होइन, नसा नसामा दिमागमा त्यो वचनले चाहिँ यति क्याप्चर गरेँ कि मेरो परिवारले मुक्ति पाइसक्यो, पाइसक्यो, अब जेसुकै होस् मलाई मतलब छैन, पाइसक्यो। आमेन। अनि त्यो वचनलाई यति जरा गाडेँ। त्यसको ठ्याक्कै एक वर्षपछि मैले वचन त्यो थाहा पाएको होइन, हुन त त्यो पद मैले कति पढेँ होला, तर मलाई खासै त्यो प्रकाश आएन त्यो पदको। अरू वक्ताहरूले कतिपटक त्यो पद बोल्नुभयो होला, तर पनि मलाई प्रकाश आएन। तर जुन दिन मलाई त्यो एकजना पास्टरले अथवा उहाँ परमेश्वरको जनले मलाई त्यो वचन दिनुभयो, साँच्चैकै मेरो हृदय छोयो। अनि त्यो वचनलाई मैले यति हृदयमा राखेँ नि, त्यो वचनलाई मैले कल्पना गर्न थालेँ, त्यो वचनअनुसार मैले सोच्न थालेँ, बोल्न थालेँ। अनि त्यसपछि बिउहरू रोप्न थालेँ, मेरो परिवारले मुक्ति पाओस् होइन, भेटिहाल्दाखेरि त्यतिकै फुत्ता फाल्दिनँ होइन कि, मेरो परिवारले मुक्ति पाओस् भनेर मैले धेरै पटक बिउ रोपेँ होइन, प्रार्थना गरेँ, वचन घोषणा गरेँ। त्यसको एक वर्षपछि ठ्याक्क अनि केशव पास्टर बाबा म अनि मेरो एकजना साथीको बिहेमा निमन्त्रणा थियो, अनि उहाँ वचन बोल्नु थियो, अनि हामी गयौँ। छोटकरीमा भन्नुपर्दा हामी गयौँ, अनि जाने बित्तिकै भित्र के अरे घरभित्र छिर्ने बित्तिकै यो घरमा मुक्ति आएको छ, यो घरमा शान्ति। फेरि अब सबैजना टिका लाउँदै छ होइन, कोही अब आफ्नै पारामा छन्, तर पनि उहाँले के गर्नुभयो, अब विश्वासद्वारा येशूको नाममा मुक्ति आइसक्यो होइन, यो घरमा शान्ति आइसक्यो भनेर जानुभयो। त्यसपछि ड्रेस चेन्ज गर्नुभयो, त्यसपछि वचन बोल्न जानुभयो। त्यसपछि अब फर्केर फेरि भोलिपल्ट हाम्रो अर्को ठाउँमा प्रोग्राम थियो, मेरो आराधना थियो, उहाँको वचन थियो। त्यसपछि फेरि अनि बिहान उठेँ म होइन, त्यसपछि मैले थोरै सुसमाचार फेरि पनि सुनाएँ, अरू बेला पनि सुनाउँथेँ, त्यो दिनमा पनि मैले सुसमाचार फेरि सुनाएँ होइन, मुक्ति छ, आनन्द छ, प्रभुमा विश्वास गर्ने मैले आमालाई सुनाएँ। त्यसपछि छोटकरीमा भन्नुपर्दा त्यही दिनमा नै मेरो आमा बाबा र भाइ तिनजनाले मुक्ति पाउनुभयो। आमेन। मैले वचनलाई यति जरा गाडेँ नि, सोच्न थालेँ कि अब तपाईँको परिस्थिति जेसुकै होस्, मेरो परिस्थिति त्यति बेला मेरो परिवारको परिस्थिति के थियो त्यति बेला मैले वचन घोषणा गर्दै गर्दा पनि उहाँहरूको भरि नै थियो त्यो निधार। हालेलुया, बुझ्नु भएन होइन, त्यो अवस्था त्यस्तै नै थियो। तर मैले यति जरा गाडेँ त्यो वचनमा चाहिँ है। त्यसपछि एक वर्ष लाग्यो, धैर्य त है हाम्रो मिना राणाजीले भन्दै थियो नि होइन, कतिपटक भन्ने बित्तिकै नहुन सक्छ, धैर्य गर्नुपर्छ होइन। मैले धैर्यता साथ प्रार्थना गरिरहेँ गरिरहेँ, अनि त्यो वचन पुरा भयो। आमेन। त्यसपछि अब मैले मेरो परिवारले फेरि मुक्ति पाओस् भनेर मैले अब प्रार्थना गरिदिनँ, अब अपग्रेड भयो मेरो है। अब के छ, उनीहरूको आशिषको लागि, व्यवसायको लागि, अरू परिवार छ होइन, फेरि अरू परिवारको लागि चाहिँ के छ, फेरि मैले वचन विश्वास घोषणा चाहिँ गर्नुपर्छ, गरि पनि राखेको छ। आमेन। त्यसैले चाहिँ तपाईँलाई चाहिँ तपाईँको जीवनमा कुनै समस्या छ भने म तपाईँलाई उत्साह दिन चाहन्छु, त्यो वचनलाई चाहिँ होइन, त्यो समस्याको लागि मिल्ने समाधानको वचन। अब ठ्याक्कै त्यस्तै त तपाईँले त्यही नपाउन सक्नु होला। अब तपाईँले कारको लागि विश्वास गर्नुभयो, कार दिन्छ भनेर परमेश्वरले कहाँ लेखेको छ? कहीँ लेखेको छैन। त्यति बेला कार भए पो कार दिन्छु भन्ने होइन, लेखेको छैन। तर मिल्ने खालको त्यो तपाईँको परिस्थितिलाई सपोर्ट गर्ने होइन, कतिपय ठ्याक्कै त्यही शब्दमा हो भने त्यो ठ्याक्क परिस्थितिलाई सपोर्ट गर्ने खालको परमेश्वरको वचन भेटाउनुहोस्, खोज्नुहोस्, बरु थाहा छैन भने सोध्नुहोस्। अनि त्यसपछि के छ, त्यो परमेश्वरको वचनलाई हृदयमा राख्नुहोस्, मनमा राख्नुहोस्, बोल्नुहोस्। म तपाईँलाई उत्साह दिन चाहन्छु, जब तपाईँले परमेश्वरको वचनलाई साँच्चीकै जरा गाड्नुहुन्छ, तपाईँको जीवनमा काम हुन सुरु गर्छ। आमेन। अब फेरि यो होइन कि अब राम्रो बोल्दैमा हुन्छ होइन, हो राम्रो बोल्नलाई म सपोर्ट गर्छु होइन, हाम्रो जिब्रोमा शक्ति हुन्छ, सकारात्मक बोल्नुपर्छ। तर राम्रो बोल्नु, सकारात्मक बोल्नु राम्रो पक्ष हो, राम्रो कुरा हो, तर वचन अनुसार बोल्नु अझै उत्तम हो। आमेन। हेर्नुहोस् है, म तपाईँलाई उदाहरण दिन चाहन्छु। फेरि के भन्नुभयो, हेर्दा एउटै सुनिन्छ त, परमेश्वरको वचन के राम्रो छैन? राम्रै छ। के राम्रो बोली सबै परमेश्वरको वचन हो? होइन। फेरि हेर्नुहोस् है, सबै राम्रो बोली परमेश्वरकै वचनको आधारित हुन्छ भन्ने छैन। अनि परमेश्वरको वचन आधारित गरिएको प्रार्थना, परमेश्वरको वचन आधारित गरिएको हाम्रो बोलीहरू चाहिँ परमेश्वरले हाम्रो प्रार्थना त्यसरी चाहिँ सुन्नुहुन्छ है। म चिन्ता गर्दिनँ भने तपाईँले बोल्नुभयो, हेर्दाखेरि राम्रै बोली हो होइन, म चिन्ता गर्दिनँ, एकछिन समस्या आयो, चिन्ता लाग्यो, म चिन्ता गर्दिनँ, म चिन्ता गर्दिनँ, म चिन्ता गर्दिनँ भन्नुभयो, हेर्दाखेरि राम्रै बोली बोलेको जस्तो लाग्छ होइन, तर यो वचनको बोली चाहिँ होइन। फेरि है, म तपाईँलाई बताउन चाहन्छु होइन, राम्रो बोली बोल्नुपर्छ भनेर त मोटिभेसनल स्पिकरले पनि भन्छ, राम्रो बोली बोल्नु, राम्रो बोली बोल्नु। तर राम्रो बोली बोलेर हाम्रो सुधार हुने होइन, वचन बोलेर चाहिँ सुधार हुने हो के। यसको मतलब फेरि वचन पनि राम्रै हो, तर हरेक राम्रो बोली वचन अनुसार नै हुन्छ भने छैन। म चिन्ता गर्दिनँ भन्नु नराम्रो बोली होइन नि, राम्रै बोली हो। म पाप गर्दिनँ, कतिवटा पापसँग सङ्घर्ष हुन्छ, म पाप गर्दिनँ, राम्रै बोली हो। म निको भइसकेँ, राम्रै बोली हो। म सब गर्न सक्छु, राम्रै बोली हो। तर वचन अनुसारको बोली हामीले बोल्नुपर्छ। वचनमा जरा गाडेर चाहिँ वचन नै बोल्नुपर्दछ कि। के हो त अब चिन्ता लाग्यो भन्दाखेरिमा परमेश्वरले मेरो वास्ता गर्नुहुन्छ, म चिन्ता गर्दिनँ, परमेश्वरले चाहिँ मलाई सम्हाल्नुहुन्छ। त्यो चाहिँ परमेश्वरको वचन हो। पहिलो पत्रुस 5:7 पद। आमेन। तपाईँ पापसँग सङ्घर्ष गरिदिनुहुन्छ, म पाप गर्दिनँ भन्नु राम्रै बोली हो, तर परमेश्वरको वचन चाहिँ के हो? ख्रिस्टले मलाई, येशूको रगतले मलाई धुनुभएको छ, म धर्मी छु, पवित्र छु, अनि म पाप गर्दिनँ। त्यो चाहिँ परमेश्वरको वचन हो। तपाईँ रोगमा हुनुहुन्छ, म निरोगी छु, त्यो सकारात्मक बोली हो, तर परमेश्वरको वचन चाहिँ के हो?
येशूले खानुभएको कोराको चोटले म निको भइसकेँ, त्यो चाहिँ परमेश्वरको वचन हो। आमेन। त्यसैले तपाईँको परिस्थिति जेसुकै छ, तपाईँले परमेश्वरको वचन खोज्नुहोस् अनि वचन अनुसार बोल्नुहोस्, वचन नै बोल्नुहोस् अनि तपाईँको परिस्थिति बदलिनेछ। आमेन। तपाईँको के के समस्या छ एउटा पाटोमा लेख्नुहोस् के बरु, होइन? तपाईँको समस्या छ, घरमा ऋण छ, ऋण लेख्नुहोस्। घरमा धेरै झगडा हुन्छ, झगडा लेख्नुहोस्, होइन? घरमा झगडा हुन्छ, अशान्ति हुन्छ, अभाव छ, रोग छ, के रोग छ, होइन, त्यो छ, हरेक समस्या लेख्नुहोस्। तर अर्को पाटामा चाहिँ परमेश्वरको वचन लेख्नुहोस् अनि परमेश्वरको वचन चाहिँ दाबी गर्नुहोस् अनि तपाईँको त्यो समस्या हट्दै जानेछ यीशुको नाममा। आमेन। त्यसैले म तपाईँलाई उत्साह दिन चाहन्छु, परमेश्वरको वचनमा चाहिँ हामी जरा गाडौँ अनि परमेश्वरको वचनलाई चाहिँ हृदयमा राखौँ, परमेश्वरको वचनलाई चाहिँ यो मनमा राखौँ, परमेश्वरको वचनलाई चाहिँ मुखमा निकालौँ अनि तपाईँको परिस्थिति परिवर्तन हुँदै बदलिँदै जानेछ यीशुको नाममा। आमेन। सकारात्मक बोली राम्रो है, फेरि मन नराम्रो भनेको चाहिँ राम्रो, तर सकारात्मक बोलीले पनि कतिपटक इन्डाइरेक्ट रूपमा चाहिँ, अप्रत्यक्ष रूपमा चाहिँ त्यसले चाहिँ कतिपटक आफ्नै शरीरमा भरोसा गरेको देखाउँछ कि। त्यसैले वचन चाहिँ बोल्नु पर्दछ। म निरोगी छु, राम्रै बोलियो, तर म निरोगी छु भन्दै गर्दा चाहिँ म आफ्नो बलमा, औषधिमा, होइन, अरू कुराहरूमा भर गरेर मैले भनेको पनि हुनसक्छु, होइन? म चिन्ता गर्दिनँ भन्दाखेरिमा चाहिँ म आफै यो चिन्तालाई ह्यान्डल गर्न सक्छु म अब भन्ने पनि तपाईँलाई लाग्न सक्छ। म पाप गर्दिनँ, तपाईँले कहिले पनि पापलाई जित्न सक्नुहुन्न। तपाईँको शरीरले पापमा तपाईँ हार्नुहुन्छ। त्यसैले वचन तपाईँले लिनुभयो, वचनलाई चाहिँ घोषणा गर्नुभयो भने वचनले चाहिँ तपाईँलाई शक्ति दिन्छ अनि वचनले चाहिँ तपाईँलाई सहायता गर्छ। आमेन, हालेलुया। वचन अनुसारको बोली हामी बोल्ने गरौँ। हालेलुया। त्यसैले परमेश्वरको वचनलाई चाहिँ हामी बोल्ने गर्नुपर्दछ। तपाईँले व्यवस्था 6:6-9 पदसम्म हेर्नुभयो भने तपाईँले स्क्रिनमा पनि पाउनुहुन्छ, तपाईँले अगाडि पनि हेर्न सक्नुहुन्छ। म तपाईँको लागि पढिदिन चाहन्छु। व्यवस्था 6:6-9 पदसम्म यसो लेखेको छ, मैले आज तिमीहरूलाई सुनाएका आज्ञाहरू आफ्नो मनमा राख, ती तिमीहरूले आफ्ना छोराछोरीहरूलाई होसियारी साथ सिकाओ। घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर सुत्दा र उठ्दा तिनको चर्चा गर। ती आफ्ना हातमा चिन्हको लागि कसिराख, ती तिमीहरूको निधारमा बाँधिराख, ती आफ्ना घरका द्वारको चौकोस र मूल ढोकामा लेख। आमेन। तपाईँले 6 पदमा पाउनुहुन्छ, आज मैले तिमीहरूलाई सुनाएका यी आज्ञा भनेको चाहिँ परमेश्वरको वचन हो है। फेरि हेर्नुहोस् है, आज्ञा भनेको चाहिँ परमेश्वरको वचन चाहिँ के छ, मनमा राख। आज कतिपल्ट के हुन्छ भन्दाखेरिमा चाहिँ हामी चाहिँ वचन बिर्सिहाल्छौँ कि होइन, एकछिन कण्ठ गऱ्यो, त्यस फेरि कण्ठ गर्नु पनि कहाँ लेखेको छ बिर्सिन्छौँ। तर त्यो वचनलाई चाहिँ हामीले हृदयमा चाहिँ लेखेर राख्नुपर्दछ है। तिमीहरूले आफ्ना छोराछोरीलाई होसियार साथ सिकाऊ। कहाँ कहाँ? घर बस्दा, तपाईँ घरमा हुनुहुन्छ भने पनि परमेश्वरको वचनलाई चाहिँ चियो चर्चा गर्नुहोस्। बाटोमा हिँड्दा भनेको घरबाट बाहिर निस्किँदा पनि वचन नै बोल्नुहोस्। ढल्केर सुत्दा, तपाईँ सुतेको कतिपल्ट हुन्छ नि मान्छेहरूलाई राति सुत्दा नराम्रो सपना धेरै आउने, ऐठन पार्ने, होइन, नराम्रो सपनाहरू देख्ने हुन्छ नि कतिपटक, होइन। आज म तपाईँलाई एउटा उपाय दिन चाहन्छु। सुत्दै गर्दा पनि तपाईँ परमेश्वरको वचन बोल्दै सोच्दै सुत्नुहोस्, तपाईँलाई ऐठन पार्दैन। साँच्चै भन्दैछु म, होइन। प्रार्थना गर्दै गर्दै रिखारा बाबा बाबा गर्दै सुत्नुहोस्, तपाईँलाई ऐठन पार्दैन। परमेश्वरको वचन बोल्दै येशूको कुराको चाहिँ म निको भइसकेँ, दुष्टले मलाई छुनै सक्दैन येशूको नाममा, वचन बोल्दै सुत्नु हुन, कसरी तपाईँलाई ऐठन पार्दछ? किनकि वचन के छ, मैले अघि पनि भने, सबैभन्दा माथि छ। भजनसङ्ग्रह 138:2 पद सबैभन्दा माथि छ भने त्योभन्दा तल हो रोग, त्योभन्दा तल हो चिन्ता, त्योभन्दा तल हो पाप। हरेक नाउँले चाहिँ त्यो वचनको अगाडि टेक्नुपर्छ। त्यसैले वचन चाहिँ घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर सुत्दा, तिनको उठ्दाखेरिमा, उठ्दै गर्दा पनि परमेश्वरको वचन बोल्दै उठ्दै उठ्नुहोस्। अनि तपाईँको जीवनमा चाहिँ त्यो वचनले चाहिँ काम गर्नेछ। आमेन। चियो चर्चा गर्नुहोस्। तपाईँको फ्रिज रित्तिन्छ भने त्यहाँ भजनसङ्ग्रह 23:1 पद टालिदिनुहोस् क्या बरु, येशूको नाम। आमेन। डक्टरले भन्छ अब राम्रो छैन रिपोर्ट, यी रिपोर्ट यी यस्तो लेखेको छ, तिम्रो रिपोर्ट नराम्रो छ भनेर लेख्छ। त्यो रिपोर्टमा तपाईँले भजनसङ्ग्रह 118:17 पद टालिदिनुहोस्, भजनसङ्ग्रह 91 टालिदिनुहोस्, पहिलो पत्र 2:24 पद टालिदिनुहोस्, यशायाह 53:3-5 पद टालिदिनुहोस्। त मर्दिनस्, बाँच्ने छु म, येशूको कुराको चोटले निको भए भनेर त्यो बोल्नुहुन्छ नि, त्यो तपाईँ चङ्गाइ महसुस गर्नुहुन्न नि शरीरमा, तबसम्म बोल्न नछाड्नुहोस्, म येशूको कुराको चोटले निको भइसकेँ। आमेन। रोमी 4:17 पदले भन्छ, अस्तित्वमा नभएका थोकलाई पनि परमेश्वरले बोलाएर अस्तित्वमा ल्याउनुहुन्छ। तपाईँको अस्तित्वमा नभएको चङ्गालाई परमेश्वरको वचन बोलेर अस्तित्वमा ल्याउनुहोस्। तपाईँको घरमा अभाव हुन्छ भने परमेश्वरको वचन बोल्नुहोस्, येशूको गरिबीले म धनी भइसकेँ, मलाई केही कुरो अभाव हुँदैन। त्यो वचनलाई बोलेर तपाईँको अभाव टलेर प्रशस्ततालाई बोलेर पनि ल्याउनुहोस् के। आमेन। त्यसैले परमेश्वरको वचनलाई चाहिँ हामीले हृदयमा यति जरा गाड्नुपर्छ नि, जरा के कतिवटा हामी सामान्य लाग्छ परमेश्वरको वचन, तर बोल्नुभयो भने यसले धेरै काम गर्दछ। आमेन। हामी लुका 8मा हेर्नेछौँ। लुका 8को म तपाईँको लागि पढिदिन चाहन्छु, तपाईँले स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ। यहाँ यसरी लेखेको छ, लुका 8को 5देखि 8 पदसम्म। एकजना बिउ छर्ने बिउ छर्न निस्क्यो र छर्दा हुँदी केही बाटोको छेउमा परे र ती मानिसका खुट्टाले कुल्चिएर आकाशका पन्छीले खाइहाले। अरू बिउ ढुङ्गेनी जमिनमा परे र ती उम्रने बित्तिकै सुके, किनभने त्यो जमिन ओभानो थियो। कोही बिउ काँडाको झाङमा परे र तिनका साथमा काँडाको झाङ पनि बढेर आयो र तिनलाई बढ्न दिएन। कति चाहिँ असल जमिनमा परे र उम्रेर 100 गुणा फल फलाए। अनि यति भनेपछि उहाँले उच्च स्वरले भन्नुभयो, जसको कान छ त्यसले सुन्नुहोस्। आमेन। यहाँ तपाईँले के पाउनुहुन्छ भने चार किसिमको जमिन पाउनुहुन्छ। ढुङ्गेनी जमिन, अर्को बाटोको छेउमा परेको जमिन, काँडाको जमिन र असल जमिन, होइन? अनि तपाईँले फेरि तल अब 11 पदबाट पढ्दै जानुभयो भने पाउनुहुन्छ। अब दृष्टान्त यो बिउ चाहिँ परमेश्वरको वचन हो। बाटोको छेउमा खसेको बिउ तिनीहरू हुन् जसले सुन्छ तर वचन सुनेर विश्वास नगरून् र नबाँचुन् भन्ने दियाबलसले आएर तिनीहरूका हृदयमा वचन लगिहाल्छ। ढुङ्गेनी जमिनमा पर्ने चाहिँ तिनीहरू हुन् जसले वचन सुनेर खुसी साथ त्यो ग्रहण गर्छन्, तर तिनको जरा हुँदैन र केही समयको लागि तिनीहरूले विश्वास गर्छन्, तर परीक्षाको बेलामा तिनीहरूको पतन हुन्छ। काँडाका बिचमा पर्ने चाहिँ तिनीहरू हुन् जसले सुन्छ तर पछि यस जीवनका चिन्ता, धन, सुख चयनमा परेर बढ्न पाउँदैन र तिनका फल पाक्न पाउँदैन। तर असल जमिनमा पर्ने चाहिँ तिनीहरू हुन् जसले वचन सुनेर निष्कपट र भला हृदयमा त्यसलाई जोगाइराख्छन् र धैर्यता साथ फल फलाउँछन्। आमेन। हेर्नुहोस् है, यहाँ चार किसिमको जमिन छ। बाटोको छेउको जमिन, ढुङ्गेनी जमिन, काँडाको जमिन, असल जमिन, होइन? बाटोको छेउमा परेको जमिन चाहिँ कस्तो हो अरे? तपाईँले 12 पदमा हेर्नु भने खसेको बिउ तिनीहरू हुन् जसले सुन्छ तर वचन सुनेर विश्वास नगरून् र नबाँचुन् भनेर दियाबलसले आएर तिनीहरूबाट वचन लगिहाल्छ। वचन सुन्नुभयो, एकछिन चाहिँ याद छ, बाहिर निस्किने बित्तिकै तपाईँले बिर्सिहाल्नुभयो। के भयो? दियाबलसले चोरेर लग्यो। अनि कतिपल्ट मैले उता घर कल गर्दाखेरिमा चर्च गयो, कस्तो भयो सङ्गति? एकदम दामी भयो, एकदम आशिषित भयो। हो, वचन कसले थियो? पास्टरले बोल्नुभएको थियो अथवा कोही अगुवाले बोल्नुभएको थियो, एकदमै मन छोयो। के को बारेमा बोल्नुभएको थियो? एकदम आशिषित थियो। बिर्सिहाल्छ के, वचनको शीर्षकै बिर्सिन्छ, होइन? कतिपल्ट के हुन्छ, एकदमै आशिषित भयो, एकदम राम्रो लाग्यो भन्ने, पछि के हो, के बोल्यो के बोल्यो थाहा छैन। ल दुईवटा पोइन्ट भन नि त के लाग्यो आजको राम्रो वचन भने नि, एकदम आशिष लाग्यो, बिर्सिहाल्यो के। त्यो चाहिँ के भयो? त्यो बाटोको छेउमा परेको जस्तो, होइन? मैले तपाईँलाई यति भने नि वचन तपाईँले हृदयमा राख्नुहोस्, होइन? वचनलाई चाहिँ एकदमै जरा गाड्नुहोस्। अहिले एकदम आशिष लाग्यो, फेरि जाने बित्तिकै आशिष लाग्यो भने के बोले त के हाल्यो, त्यो वचनको शीर्षकै बिर्स्यो। त्यो चाहिँ बाटोको छेउमा जस्तो जमिन हो। अर्को चाहिँ के छ? ढुङ्गेनी जमिन, होइन? ढुङ्गेनी जमिन चाहिँ कस्तो हो? तिनीहरू हुन् जसले वचन सुनेर खुसी साथ ग्रहण गर्छन्। वचन सुन्ने आमेन भन्यो, आमेन भन्यो, तर केमा आमेन भन्यो बिर्स्यो, अब जरा हुँदैन। अनि केही समयको लागि चाहिँ विश्वास गर्छन्, एकछिन चाहिँ आमेन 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 भन्यो, अनि अलिकति उता गयो, अलिक चिन्ता लाग्यो, अलिकति केही फिक्री आयो, त्यसपछि केही समस्या आयो, परीक्षा आयो, त्यसपछि के फेरि के छ, अब बिर्सिहाल्यो वचन। अनि फेरि अर्को चाहिँ के छ, काँडाको बिचमा पर्ने जस्तो के, होइन? वचन सुन्छ, ध्यान दिएर सुन्छ, आमेन पनि भन्छ, राम्रो हो, होइन? खुसी साथ लिन्छ, ग्रहण गर्छ। एकछिन त्यो वचन येशूको नाममा म कुराको चोले निको भइसकेँ, परमप्रभु मेरो गोठालो हुन्छ, मलाई केही कुरा अब हुँदैन, वचन पनि घोषणा गर्छ। अनि फेरि एकछिनपछि के छ, अब परिवार, मेरो परिवारले मुक्ति पाइसक्यो, अनि परिवारले पुरा सतावट दिन्छ, त्यसपछि बिर्स्यो, त्यसपछि वचनै बिर्स्यो, होइन? मलाई केही कुरा अभाव हुँदैन भन्यो, फेरि त्यसो अभाव भयो, ए त्यसतिर चाहिँ वचन सचन छाडिदियो, ए बिर्सिहाल्यो कि। त्यसपछि त्यो चाहिँ काँडाको जमिनमा परेको बिउ वचन जस्तै हो। तर असल जमिन चाहिँ कस्तो हो? असल जमिनमा पर्ने चाहिँ तिनीहरू हुन् जसले वचन सुनेर निष्कपट र भला हृदयमा राख्छन्। हेर्नुहोस् है, तपाईँको डायरीमा मात्रै नराख्नुहोस्, डायरीमा लेख्नुहोस्, राम्रो हो, तर परमेश्वरको वचनलाई चाहिँ पहिला हृदयमा राख्नुहोस्, निष्कपट र भला हृदयमा त्यसलाई जोगाइराख्नुहोस्, होइन? तपाईँलाई चाहिँ त्यो वचन चाहिँ तपाईँको हृदयमा जरा गाड्नुहोस् के। आजको वचनको शीर्षक तपाईँको, होइन, यो हो कि परमेश्वरको वचनमा जरा गाड्नुहोस् भनेको चाहिँ यो हो कि हृदयमा त्यसलाई राख्नुहोस्, अनि र धैर्यता साथ त्यसले फल फलाउनेछ। तपाईँले हार खानु भएन भने त्यसको फल तपाईँले देख्नुहुन्छ, होइन? आज कि भोलि नै तपाईँले होला नहोला, हुन पनि सक्छ कुनै कुनै, होइन, कुनै टाइम लाग्न सक्छ, होइन? अहिले हामीले के गरेको छ भने एउटा त्यो माटो छ, त्यहाँनिर काँक्रोको बिउ, त्यहाँ खुर्सानीको बिउ, त्यहाँ धनियाँको बिउ रोप्दैछौँ। यसो हेरेको हाकिरहन्छ। यसो हिजो त मैले होइन हामीले काँक्रो बिउ रोपे त खै त काँक्रो भनेको काँक्रै नरहेछ। हिजो पो रोपे कहाँ हुन्छ त्यो काँक्रो, होइन? त्यो टुसा पनि अब अलिकति पनि त्यो पला छैन, तर त्यसले एक दिन फल दिन्छ नि, हामीलाई आशा छ। जब तपाईँले हृदयमा त्यो वचन राख्नुहुन्छ नि, साँच्चीकै जेन्युन भएर, होइन, साँच्चै तपाईँले जब हृदयमा वचन राख्नुहुन्छ, वचन घोषणा गर्नुहुन्छ, अहिले तपाईँ सायद त्यो समस्याबाट गुज्रिरहनु भएको भए तापनि तपाईँले परमेश्वरको वचन घोषणा गर्न छाड्नु भएन भने तपाईँ त्यसमा विजय हुन सक्नुहुन्छ। आमेन। अनि त्यो चाहिँ हो असल जमिन। हालेलुया। तपाईँले भन्नुहोस् त, म पनि असल जमिन हुने हो, वचनलाई हृदयमा जोगाएर राख्ने हो, अनि म धैर्य पनि हुनेछु, अनि मबाट धेरै फलहरू फल्नेछ, धेरै फलहरू फल्नेछ। आशिषको फल, विजयको फल, चङ्गाइको फल, छुटकाराको फल तपाईँको जीवनमा तपाईँले फलाउनु हुनेछ येशूको नाममा। आमेन। तर वचनलाई चाहिँ हृदयमा राख्न नछाड्नुहोस्। प्रार्थना गर्नुहुन्छ, राम्रो कुरा हो, म पनि गर्छु, होइन, तर प्रार्थनाको साथसाथमा वचन पढ्न नछाड्नुहोस्। पढ्न आउँदैन भने सुन्नुहोस्, होइन, सुन्न त आउँछ नि तपाईँलाई। वचन त्यत्तिकै इम्पोर्टेन्ट छ के। हामी कतिपल्ट प्रार्थना गर्छौँ अनि वचन चाहिँ पढ्दैनौँ। प्रार्थना गर्यो गर्यो, सबैले गर्यो भन्छ, वचन पढ्यो भने गर्यो भनेर मैले हात उठाउन लाग्यो नि, सायद अब धेरैको हात उठ्दैन होला, त्यही भएर अहिले हात नउठाउँ, होइन। त्यही भएर चाहिँ प्रार्थना जति इम्पोर्टेन्ट छ, वचन त्यति नै इम्पोर्टेन्ट छ। यो चाहिँ एउटै सिक्काको दुई पाटा भन्न मन पराउँछु म, होइन। प्रार्थना इम्पोर्टेन्ट छ भने वचन त्यतिकै इम्पोर्टेन्ट छ। त्यसैले वचनमा हामी जरा गाडेर बसौँ। आमेन। म अब एक अन्तिममा छु। यो चाहिँ म आफैले भजन सङ्ग्रह 119 पढेर पत्ता लागेको, अब त्यहीँ छ, तर म तपाईँलाई छोटकरीमा बताउन चाहन्छु। जब हामी वचनमा जग बसाल्छौँ, वचनमा जरा गाड्दछौँ, हाम्रो जीवनमा के के हुन्छ त म तपाईँलाई सरर बताउँछु। तपाईँले टिप्न पनि सक्नुहुन्छ। पछि आफै गएर भजन सङ्ग्रह 119 पद, 119 अध्याय तपाईँले पढ्नुभयो भने तपाईँले त्यहाँ पाउनुहुन्छ है त। के हुन्छ जब वचनमा जरा गाड्छौँ, तपाईँको जीवनमा फल फल्छ, आत्माको भरिपुरी पनि तपाईँले पाउनुहुन्छ। जब तपाईँले वचनमा बढ्नुहुन्छ नि, वचन पढ्नुहुन्छ, वचनलाई हृदयमा राख्नुहुन्छ, वचनमा जरा गाड्नुहुन्छ, तपाईँ आत्मामा भरिपुरी हुनुहुन्छ है। वचन हृदयमा राख्दै गर्दा चाहिँ तपाईँ आत्माले पनि भरिनुहुन्छ है। अनि बुद्धि र ज्ञान तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। परमेश्वरको डर र भयमा तपाईँ जिउन सक्नुहुन्छ। परमेश्वरको वचन तपाईँसँग छ भने। परमेश्वरको वचन छैन नि, परमेश्वरले देख्नु भएको त छैन, होइन। प्रार्थना गरेँ एकछिन, अब एकछिन गऱ्यो, त्यसपछि परमेश्वर हुनुहुन्न, ए ल कोही पनि छैन, पास्टर छैन, सुर्ती खायो, चुरोट खायो, होइन, त्यसपछि पाप गर्यो, परमेश्वरको डर भयो हुन्न के। तर वचन तपाईँले हृदयमा राख्नुभएको छ, वचनलाई पढ्नु भएको छ भने तपाईँलाई डर लाग्छ। अब परमेश्वर मसँगै हुनुहुन्छ त, म भित्र हुनुहुन्छ त, अघि भर्खर मैले वचन भित्र राखेको हो, अब मलाई डर लाग्छ त्यो नराम्रो पाप गर्नदेखि। अनि के छ, हाम्रो आचरण पनि निर्दोष हुन्छ। अनि अर्को छ, हामी अधर्म गर्दैनौँ, पाप गर्दैनौँ र परमेश्वरको बाटोमा हामी हिँड्न सक्छौँ यदि हामी परमेश्वरको वचनमा जरा गाडेका छौँ भने। आमेन। अनि हामी शर्ममा पर्दैनौँ, अनि हामी सोझो मनले प्रशंसा गर्न सक्छौँ। सोझो मनले प्रशंसा, तपाईँलाई प्रशंसा गर्न अलिकति आउँदैन भने परमेश्वरको वचनलाई तपाईँले पढ्नुहोस्, हृदयमा राख्नुहोस्, बोल्नुहोस्। तपाईँले सोझो मनले कसरी आराधना गर्नुपर्ने हो, कसरी प्रशंसा गर्ने हो, तपाईँले थाहा पाउन सक्नुहुन्छ। अनि तपाईँको चालचलन पनि पवित्र हुन्छ हरेक क्षेत्रमा। यो चालचलन चाहिँ जस्ट व्यभिचारमा मात्रै होइन, हाम्रो आर्थिकमा, हाम्रो परिवारमा, हाम्रो अरू क्षेत्रमा पनि हाम्रो चालचलन चाहिँ पवित्र हुन्छ जब हामी परमेश्वरको वचनमा जरा गाड्दछौँ। अनि हामी जीवित र सुरक्षित हुन्छौँ। सुरक्षाको लागि पनि हामी वचन पढ्नुपर्दछ। हामी ठिक सल्लाहहरू पाउँछौँ। कतिपल्ट हामीले मान्छेसँग सल्लाह माग्यो भने ठिक सल्लाह नपाउन पनि सक्छौँ, तर वचन पढ्यो भने वचनले चाहिँ हामीलाई ठिक सल्लाहहरू दिँदछ। अनि हामी बलियो हुन सक्छौँ। तपाईँ कमजोर हुनुहुन्छ भने परमेश्वरको वचन पढ्नुहोस्, तपाईँ बलियो हुनुहुनेछ। अनि हामी हर्षित र आनन्दित हुन सक्छौँ। तपाईँ निराशमा हुनुहुन्छ भने परमेश्वरको वचनलाई पढ्नुहोस् त, तपाईँ एकैछिनमा तपाईँलाई खुसी लागिहाल्छ, होइन? तपाईँलाई कसैले गाली गरेको छ, होइन, हप्काएको छ, तपाईँलाई निराश बनाएको छ भने पनि त्यति बेला परमेश्वरको वचन पढ्नुहोस् त, तपाईँले एकछिनमा त्यो बिर्सिहाल्नुहुन्छ। त्यसपछि परमेश्वरको वचनले तपाईँलाई आनन्दित तुल्याउन सुरु गर्दछ। अनि स्वतन्त्र हुन सक्नुहुन्छ। तपाईँ विभिन्न परिस्थितिबाट भएर बन्धनमा बस्नुभएको छ, रोगले, दुष्ट आत्माले, होइन, ऋणले, अभावले तपाईँलाई बन्धनमा राखेको छ भने तपाईँले परमेश्वरको वचनलाई पढ्नुहोस् त, त्यसलाई जरा गाड्नुहोस् त, तपाईँ हरेक क्षेत्रमा तपाईँ स्वतन्त्र हुन सक्नुहुन्छ। आमेन। अनि जवाफ र उत्तर दिने बन्न सक्नुहुन्छ। कतिपल्ट हुन्छ नि, के बोल्ने, कसरी बोल्ने, के बोल्नुपर्ने हो थाहा हुँदैन नि। तर वचन पढ्नुभयो भने तपाईँले जवाब दिन सक्ने पनि तपाईँ बन्नुहुन्छ। आमेन। अनि सङ्कष्टमा सान्त्वना पाउँछ हामी। जब हामी परमेश्वरको वचन पढ्छौँ नि, तपाईँ दुःखको घडीबाट जाँदै गर्नुहुँदा वचन पढ्नुभयो भने तपाईँ सान्त्वना प्राप्त गर्न सक्नुहुन्छ। अनि तपाईँको जीवनमा भलाइ र उपकारहरू हुन्छ। असीमित शक्ति तपाईँ वचनबाट पाउन सक्नुहुन्छ। तपाईँले रोगबाट जाँदै हुनुहुन्छ, तपाईँले वचन पढ्नुभयो भने तपाईँ निको त हुन सक्नुहुन्छ, तपाईँ अरूलाई निको पार्ने पनि बन्न सक्नुहुन्छ। अनि परमेश्वरको वचन चाहिँ तपाईँको लागि ज्योति पनि हो। परमेश्वरको वचन चाहिँ तपाईँको लागि शरण स्थान र ढाल पनि हो। परमेश्वरको वचनले चाहिँ झुटो शिक्षाबाट पनि हामीलाई बचाउँदछ। तपाईँले वचन थाहा छ भने कुन झुटो शिक्षा हो, कुन साँचो शिक्षा हो, कुन चाहिँ राइट हो, कुन चाहिँ रङ हो, तपाईँले वचन पढेपछि थाहा पाउन सक्नुहुन्छ। परमेश्वरको वचनले चाहिँ हामीलाई सहायता पनि गर्दछ। अनि वचन पढ्दै गर्दा चाहिँ तपाईँले ठुलो शान्ति प्राप्त गर्न सक्नुहुन्छ। आमेन। त्यसैले वचनमा चाहिँ हामी समय दिउँ। वचनमा चाहिँ हामी के गरौँ? जरा गरौँ। हालेलुया। यो चाहिँ हो वचनको फाइदाहरू। मैले भन्छ 119बाट पढेर यो आफैले खोजेँ, होइन? तपाईँले अझै धेरै पाउन सक्नुहुन्छ, अरू ठाउँमा पनि छ। तपाईँले वचनलाई समय दिनुहोस् त, तपाईँले नयाँ प्रकाश पाउनुहुन्छ, नयाँ बुद्धि पाउनुहुन्छ। है, हितोपदेश कतिजनाले लेख्नुभएको छ। तपाईँले जहाँसम्म लाग्छ पढ्दै गर्दा, त्यो लेख्दै गर्दा पनि तपाईँले धेरै बुद्धि पाइसक्नु भएको छ, होइन? वचनले चाहिँ काम गर्छ के। वचन तपाईँले हेर्दै गर्दा पनि तपाईँले बुद्धि पाउनुहुन्छ, तपाईँको जीवनमा काम हुन्छ। आमेन। अनि वचनमा जरा गाडेका विश्वासीहरूले चाहिँ धेरै प्रार्थना पनि गर्छ, सङ्गति जान मन पराउँछ, उपवास बस्न मन पराउँछ, विश्वासमा चल्न मन पराउँछ। वचनमा जरा गाडेकाहरू, होइन? वचन हृदयमा राख्न मन पराउँछ अनि वचन नै निकाल्न मन पराउँछ। परिस्थिति जस्तोसुकै होस्, परिस्थिति जेसुकै होस्, तर तपाईँलाई वचन नै तपाईँलाई निकाल्न मनपर्छ, यदि तपाईँ वचनमा जरा गाडेको विश्वासी हुनुहुन्छ भने। आमेन। त्यसैले म तपाईँलाई उत्साह दिन चाहन्छु आजको वचनबाट, होइन? वचनमा चाहिँ जरा गाड्नुहोस्। तपाईँको जे छ समस्या एकतिर लिस्ट बनाउनुहोस् के तपाईँ, होइन? घर गएर तपाईँलाई के छ समस्या, तपाईँको समस्या म सबै मलाई थाहा नहुनसक्छ। मैले जस्ट एक्जाम्पलको लागि कोही रोगको दिएँ, कसैको ऋणको लागि, कसैको परिवारको मुक्तिको लागि, चिन्ताको लागि मैले जस्ट एउटा एक्जाम्पल दिएँ। तर तपाईँको साँचो समस्या चाहिँ के छ साँच्चीकैको के, त्यसलाई एउटा लिस्ट बनाउनुहोस्, होइन? त्यसपछि त्यसको छेउमा मिल्ने खालको पदहरू तपाईँले राख्नुहोस्, अनि त्यो पद दाबी गर्नुहोस् त्यो समस्याको लागि, अनि तपाईँले विजय प्राप्त गर्न सक्नुहुनेछ येशूको नाममा। आमेन। त्यसैले चाहिँ आजको वचनमा म तपाईँलाई यही उत्साह दिन चाहन्छु, परमेश्वरको वचनमा चाहिँ हामी जरा गाडौँ। यदि तपाईँ साँच्चीकै छुटकारा हुन चाहनुहुन्छ, साँच्चीकै शान्तिमा जिउन चाहनुहुन्छ, साँच्चीकै तपाईँको परिवारले मुक्ति पाएको चाहनुहुन्छ, साँच्चीकै तपाईँ आशिष जीवन जिउन चाहनुहुन्छ भने वचनमा जरा गाड्नुहोस्। परिस्थिति जे छ तपाईँको त्यसलाई विश्वास नगर्नुहोस्, तर परमेश्वरको वचनलाई विश्वास गर्नुहोस्। अनि परमेश्वरको वचनले चाहिँ तपाईँको परिस्थितिलाई परिवर्तन गर्नेछ येशूको नाममा। आमेन। अन्त हामी ठुलो ताली बजाउँदै परमेश्वरलाई हामी महिमा चढाउनेछौँ।